नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। 12औं गणतन्त्र दिवस कर्णालीमा पनि भव्यताका साथ मनाइयो। गणतन्त्र नेपालले आम नेपालीको सुनौलो सपनालाई साकार पार्ने प्रदेश प्रमुख खनालको विश्वास। विनियोजन विधेयक 2076 माथिको सैद्धान्तिक छलफल सम्पन्न। सांसदहरूको सुझाव अनुरूप नै आगामी बजेट ल्याउने मन्त्री ज्वालाको प्रतिबद्धता। कर्णालीको राजधानी वीरेन्द्रनगरमा खानेपानीको अभाव बढ्दै अब 96 घण्टापछि धारामा पानी आउने सुर्खेत उपत्यका खानेपानी संस्थाको भनाई। संघीय सरकारद्वारा आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक। 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको बजेट पेश। सरकारले जनताको अनुहार मलिन हुने व्यवस्था अन्त्य गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। वर्तमान सरकारले लोकतन्त्रमाथि हमला गर्न सुरु गरेको सभापति देउवाको आरोप। प्रधानमन्त्री ओलीद्वारा आफ्नै कार्यालयमा एक्सन रुम सञ्चालन। एक्सन रुमबाट सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रत्यक्ष भिडियो कल गरी त्यहाँको समस्या समाधान गरिने। अब खबर विस्तारमा। कर्णाली सरकारले गणतन्त्र दिवस भव्यताका साथ मनाएको छ। दिवसका अवसरमा बुधबार बिहान प्रदेश राजधानी वीरेन्द्रनगर स्थित मंगलगढी चोकबाट र्याली सहित प्रभात फेरीको आयोजना गरी पिपल चौतारामा पुगेर कोर्ट सभामा परिणत भएको थियो। र्याली पश्चात आयोजना गरिएको विशेष समारोहलाई सम्बोधन गर्दै प्रदेश प्रमुख दुर्गाकेशर खनालले सयौं वर्ष लामो राजतन्त्र अन्त्य भएर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको भन्दै सम्पूर्ण प्रदेशवासीलाई शुभकामना व्यक्त गर्नुभयो। प्रमुख खनालले संविधान जारी भइसकेको अवस्थामा बाँकी जनताका इच्छा र आकांक्षा पूरा गर्न सम्पूर्ण राजनैतिक दलहरू एक भएर अघि बढ्नुपर्ने सुझाव समेत दिनुभयो। उहाँले यसै संविधान अन्तर्गत सुनौलो नेपालको उपलब्धिका लागि आम जनताहरू सङ्घर्षरत भएको भन्दै प्रमुख खनालले गणतन्त्र नेपालले आम नेपालीको आशा, अभिलाषा र सुनौलो सपनालाई साकार पार्ने विश्वास व्यक्त गर्नुभयो।
लोकतान्त्रिक, समावेशी र गणतान्त्रिक संविधान लागू भएको आज 4 वर्ष भइसक्यो। यसै संविधान अन्तर्गत नयाँ नेपालको, सुनौलो नेपालको उपलब्धिको लागि आज सम्पूर्ण हामी नेपाली जनताहरू सङ्घर्षरत छौँ। हामी आज ती सुनौला दिनहरूको उपलब्धिको लागि, तिनको प्रत्याभूतिको लागि हामी सबै आशातीत छौँ। आशा छ गणतन्त्र नेपालले हामी सबै नेपालीहरूको आशा, अभिलाषा र सुनौलो सपनालाई निकट भविष्यमा साकार पार्न हामी सबैको आत्मबल बढाउनुको साथ हाम्रा आकांक्षाहरू पूर्ण हुनेछन् भन्ने कुराको म आशा गर्दछु।
गणतन्त्र दिवसको शुभकामना दिँदै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राज्य व्यवस्था फेरे पनि जनताको अवस्था उस्तै रहेको स्वीकार गर्नुभएको छ। अझै पनि भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, अन्याय र अत्याचार निर्मूल हुन नसकेको प्रश्न पार्नुभयो। मुख्यमन्त्री शाहीले अझै पनि राजनीतिक नेतृत्वमा पुरानै सोच, काम गर्ने तौर तरिका पुरानै भएकोले परिवर्तन हुन नसकेको बताउनुभयो। कर्णाली प्रदेशमा अझै पनि गरिबी, अशिक्षा, भोक, रोग व्याप्त रहेकाले यसलाई सदाका लागि अन्त्य गर्न सबै जनप्रतिनिधिहरू एकजुट भएर लाग्नुपर्ने उहाँको भनाइ छ।
जनताको ठुलो चिन्ता चाहिँ छ। शासन व्यवस्था बदलियो, संविधान हामीले लेख्यौँ, तर पनि हाम्रा काम गर्ने तौर तरिकाहरू, हाम्रा सोच्ने तरिकाहरू, शैलीहरू, हाम्रा काम गर्ने शैलीहरू फेरि पनि त्यही पुराना चाहिँ छन्। पुराना परम्परालाई फेरि पनि हामीले निरन्तरता दिइरहेका चाहिँ छौँ, भइरहेको छ। त्यसैले व्यवस्था बदलियो, मान्छे बदलिएन, सोच बदलिएन, नेतृत्वको सोच बदलिएन, प्लान बदलिएन, फेरि पनि त्यही पुरानै हाम्रा संस्कारहरू, पुरानै हाम्रा संस्कृतिहरू, पुरानै हाम्रा आदतहरू विद्यमान चाहिँ छन्। के साँच्चै अब बदल्न सक्छन् त? यो प्रश्नहरू जनताको यतिखेर चाहिँ छ। यो जनताको प्रश्नको जवाब अहिलेका निर्वाचित जनप्रतिनिधिले दिनुपर्दछ। यो दायित्व अहिलेका निर्वाचित जनप्रतिनिधिको दायित्व हो।
अझै पनि कसैलाई चित्त बुझाउने नाममा टुक्रे योजना बाँडे गरेको भन्दै त्यो परिपाटीको अन्त्य गर्न सबै विभागीय मन्त्रीहरू र सांसदहरूलाई सुझाव समेत दिनुभयो। विरोधका नाममा विरोध गर्नेहरू सधैँ कुर्ची प्यारो ठानेकाहरू अहिले छटपटाइरहेको उल्लेख गर्दै शाहीले जनताको समृद्धिका लागि सत्ता पक्ष र प्रतिपक्ष मिल्नुको विकल्प नरहेको समेत स्पष्ट पार्नुभयो।
अब हामीले फुटकर काम गरेर होइन, फुटपाथको काम गरेर होइन, अहिलेसम्म यो मुलुकमा फुटकर कामहरू चाहिँ भए, फुटपाथका कामहरू चाहिँ भए, कुनै व्यक्तिलाई खुसी पार्नका लागि, सस्तो लोकप्रियताका लागि के गर्दा खुसी हुन्छन्, सीमित मान्छेहरू के गर्दा खुसी हुन्छन्, कसरी मान्छेलाई खुसी पार्न सकिन्छ, कसरी पछिको चुनाव जित्न सकिन्छ भन्ने मात्रै सोचले काम गर्यो, जसका कारण यो मुलुकको दिगो विकास चाहिँ हुन सकेन। अब हामीले दिगो विकासका लागि कोही व्यक्ति खुसी पार्ने कुरा होइन, हामीले समग्र नेपाली जनताहरू खुसी कसरी पार्न सक्छौँ, दीर्घकालीन हाम्रा समस्याका समाधान कसरी हुन सक्छन्, अब यसतर्फ हामी सबै एकताबद्ध भएर लाग्न जरुरी चाहिँ छ। अब यहाँ पक्ष र प्रतिपक्ष होइन, हामी सबै पक्षहरूको दायित्व यो मुलुकको विकास गर्ने, यो मुलुकमा आर्थिक समृद्धि ल्याउने र यो मुलुकमा असल सुशासन ल्याउने हामी सबैको सामूहिक दायित्व हो। त्यसो भए हामी सबै बदलिएर हामी सबैले साझा प्रतिबद्धता जाहेर गरेर मात्र यो सम्भव छ। यस अभियानमा हामी सबै लाग्नेछौँ।
सो अवसरमा स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, तीनवटै सुरक्षा निकायका प्रमुख, पत्रकार लगायत आम सर्वसाधारणहरूको उपस्थिति थियो। कर्णाली प्रदेश सरकारको विनियोजन विधेयक 2076 का सिद्धान्त, नीति, उद्देश्य र प्राथमिकताका विषयमा भएको सैद्धान्तिक छलफल सकिएको छ। मंगलबारदेखि सुरु भएको छलफल बुधबार सकिएको हो। गएको सोमबार संसदमा प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले छलफलका लागि उक्त विधेयक सदनमा प्रस्तुत गर्नुभएको थियो। विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफलको अन्तिम दिन सांसद गुलाबजङ शाहले विगतको कार्यान्वयनको पाटोलाई अनुभवको रूपमा लिएर एकपटक कार्यान्वयन हुने गरी बजेट र योजना ल्याउन सुझाव दिनुभयो।
विगतको कार्यान्वयनको पाटोलाई अनुभवको रूपमा हामीले यसलाई लियौँ भनेपछि अहिले बनिने बुँदाहरू त्यही ढङ्गले अगाडि बढ्नेछन् भन्ने कुरा राख्न चाहन्छु। विगतमा हामीले करिब करिब 54 बुँदामा हामीले पेश गरेका थियौँ। अहिले केही बुँदाहरू थपिएका छन्। ती बुँदाहरू कार्यान्वयन हुने गरी हाम्रो कर्णालीको सन्दर्भमा सान्दर्भिक हुने गरी आउनेछन्। हाम्रो बजेट त्यतातिर केन्द्रित हुनेछ, सुझावको रूपमा राख्न चाहन्छु।
विधेयकमाथिको सैद्धान्तिक छलफलको अन्तिम दिन सांसदहरूले सदनमा उठाएका प्रश्नको जवाफ दिँदै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले निकै सकारात्मक र महत्त्वपूर्ण सुझाव आएको भन्दै सदनमा सांसदहरूले दिएका सुझावहरूलाई आत्मसात गर्दै आगामी बजेट ल्याउने बताउनुभयो।
पूर्व बजेट छलफल अर्थात् बजेटका सिद्धान्त र प्राथमिकतामा पनि हामी राम्रै कुरा ल्याउँछौँ। अघिल्लो पटक पनि राम्रै कुरा ल्यायौँ, यसपटक पनि राम्रै छन्। यहाँहरूले सम्मान पनि गर्नुभएको छ, प्रशंसै गर्नुभएको छ, समर्थन गर्नुभएको छ। म त्यसका निम्ति पनि धन्यवाद दिन चाहन्छु। तर चुरो कुरा भनेको चाहिँ कार्यान्वयनको हो भन्ने कुरा गम्भीरताका साथ उठाउनु भएको छ। यसमा असहमत हुनुपर्ने कुनै पनि कुरा छैन। म पूर्ण रूपमा तपाईँहरूको यो सरोकारलाई समर्थन गर्न चाहन्छु। कार्यान्वयनको प्रश्न मूल प्रश्न हो। यद्यपि राम्रो नीति नै आएन, राम्रो कार्यक्रमै आएन, राम्रो बजेटै आएन भने त फेरि कार्यान्वयनको कुरा चाहिँ पछाडि पर्छ होला। नीति, कार्यक्रम, बजेट राम्रो ल्याउनु मात्रै मूल कुरा होइन। राम्रो नीति, कार्यक्रम र बजेट ल्याउनु पनि एउटा दक्षता हो, तर त्यसलाई कार्यान्वयन गर्नु त्योभन्दा ठुलो दक्षता हो भन्ने कुरामा पूर्ण रूपमा सहमत छु। यसलाई गम्भीरताका साथ लिइनेछ, कुनै पनि कन्जुसाइ गर्नु पर्दैन।
प्रदेश सभाको आगामी बैठक जेठ 22 गते दिउँसो 3 बजे आह्वान गरिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा खानेपानीको अभाव बढेपछि अब 96 घण्टामा मात्र पानी आउने भएको छ।
खानेपानीको व्यवस्थापन गर्दै आइरहेको सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले अत्याधिक रूपमा बढ्दै गएको खडेरीका कारण खानेपानीका मुहानहरू सुक्दै गएकाले वीरेन्द्रनगरमा खानेपानीको चरम समस्या भएको बताएको हो। संस्थाले वीरेन्द्रनगरमा खानेपानीको समस्या समाधान गर्न नसकिरहेकोमा उपभोक्ताहरू समक्ष क्षमा याचना गर्दै बुधबार पत्रकार सम्मेलन गरी एक प्रेस विज्ञप्ति समेत जारी गरेको छ। संस्थाद्वारा सञ्चालन व्यवस्थापन गरिरहेको खानेपानी सेवा हाल भइरहेको लामो खडेरीको कारण प्रभावित भएको संस्थाका अध्यक्ष कुलमणि देवकोटाले बताउनुभयो। संस्थाले प्रयोगमा ल्याएका खानेपानीका स्रोतहरूको क्षमतामा हाल 47%ले कमी आएकाले दैनिक रूपमा नियमित खानेपानी सेवा प्रवाह गराउन समस्या भएको अध्यक्ष देवकोटाको भनाइ छ।
पानीको स्रोत सुक्या छ, त्यो सुकेको स्रोत 50%ले नै चाहिँ पनि यसमा ह्रास आइसकेको छ स्रोतमा। अहिलेको अवस्थामा प्रत्येक चाहिँ यसको चाहिँ म तथ्याङ्क चाहिँ यहाँहरूले चाहिँ म प्रस्तुत गर्नेछु र त्यो तथ्याङ्कको हिसाब किताबले हेर्दाखेरि पनि कुनै एउटा स्रोत चलिरहेको स्रोतमा 50%, 47% चाहिँ भन्दाखेरि खानेपानीको स्रोतमा कमी आउनु आफैमा एउटा चाहिँ भन्दाखेरि एउटा प्राकृतिक प्रकोप, एक प्रकारको प्रलय नै हो भनेर भन्ने स्थितिमा चाहिँ हामी पुगेका छौँ। जलवायु परिवर्तन र त्यसको चाहिँ के भन्दाखेरि एउटा प्रतिकूल प्रभाव हामीले चाहिँ के भन्दाखेरि बेहोरेर बाध्य र विवश भएका छौँ। उपत्यकामा पानी छैन। पानी चाहिँ के भन्दाखेरि करिब करिब चाहिँ 96 घन्टाको पालो लगाएर पानी हामीले वितरण गर्नुपर्ने एउटा बाध्यकारी अवस्थामा छौँ र यो चाहिँ एउटा प्राकृतिक एउटा चाहिँ जटिलता, एउटा समस्यालाई अब सबै मिलेर सामना गर्नुको अर्को कुनै विकल्प छैन। यो एकले अर्कोलाई एउटा सरापेर अथवा अर्काले अर्कालाई गाली गरेर गाली गलोजमा उत्रिएर आक्रोशहरू चाहिँ एउटा घृणाहरू चाहिँ व्यक्त गरेर यो समस्याको समाधान हुन्न। वास्तवमा पानीको स्रोत सुकेकै कारणले गर्दाखेरि समस्या सिर्जना भयो।
हाल सुर्खेत उपत्यकामा दैनिक रूपमा नियमित खानेपानी आपूर्ति गर्नको लागि 178.5 लिटर खानेपानी आवश्यक पर्दछ। अहिलेको समयमा झुप्रा खोलाबाट प्रति सेकेन्ड 40 लिटर, खरी खोला बोरी खोलाबाट 30 लिटर, इतराम खोलाबाट 8 लिटर, खोर्के खोलाबाट 4 लिटर र बुलबुले काठकुवाबाट 2 लिटर गरी जम्मा प्रति सेकेन्ड 84 लिटर पानी उपलब्ध हुने भएकाले वीरेन्द्रनगरमा नियमित रूपमा खानेपानी उपलब्ध गराउन नसकिएको संस्थाका अध्यक्ष देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार लामो समयसम्म भएको चरम खडेरीका कारण खानेपानीका मुहानहरू दिनहुँ सुक्दै गएको र खानेपानीको माग दिनहुँ बढ्दै गएकाले वीरेन्द्रनगरमा खानेपानीको सहजै आपूर्ति हुन नसकेको हो। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गरेको छ। बुधबार संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको बजेट पेश गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख अर्थात् 26.6% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख रुपैयाँ अर्थात् 11% बजेट विनियोजन गरिएको छ। सरकारले संघीय संसदमा पेश गरेको बजेटमा कर्मचारीहरूको तलब 18 र 20% का दरले वृद्धि गरिएको उल्लेख गरिएको हो। सरकारले ऊर्जा क्षेत्रका लागि 83 अर्ब 49 करोड बजेट विनियोजन गरेको छ। बजेटमा सबै प्रदेशका दुईवटा जलविद्युत तथा सौर्य ऊर्जा परियोजना सञ्चालनमा ल्याउने कार्यक्रम पनि समावेश गरिएको छ। सरकारले खानेपानी र सरसफाईका लागि 43 अर्ब 46 करोड विनियोजन गरेको छ। त्यसैगरी श्रम तथा रोजगारी सृजनालाई बजेटमा प्राथमिकता दिएको छ। श्रम र रोजगारमा 7 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका लागि 64 अर्ब 50 करोड विनियोजन गरिएको छ। साथै सरकारले वृद्ध भत्ता तथा एकल महिला भत्ता बढाएको छ। आउँदो वर्षको बजेटमा सरकारले 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई मासिक भत्ता बढाएर 3000 पुर्याएको छ। यसअघि वृद्ध भत्ता मासिक 2000 रुपैयाँ थियो। 13,10,000 वृद्धहरूका लागि यस वर्ष सरकारले 3 अर्ब 93 करोड रुपैयाँ सामाजिक सुरक्षा भत्ता विनियोजन गरेको छ। साथै सरकारले वृद्ध वृद्धाहरूका लागि 1 लाख बराबरको स्वास्थ्य बीमा निशुल्क उपलब्ध गराउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनताको अनुहार मलिन हुने गरी व्यवस्था अन्त्य गर्ने संकल्प लिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारको सो संकल्पलाई पूरा गर्न विभिन्न पेशा, क्षेत्र, व्यवसायमा संलग्न सबैलाई साथ दिन पनि आह्वान गर्नुभयो।
गणतन्त्र दिवसको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले गणतन्त्रलाई जनताको जीवनस्तर उकास्ने काममा अनुदित गर्न, रोजगारीको अवसर सिर्जना गर्ने तथा उत्पादन वृद्धिमा जोड दिएको पनि स्पष्ट पार्नुभयो।
आगामी वर्षको हाम्रो गन्तव्य त्यसमा परिलक्षित छ। त्यसलाई कार्यान्वयन गर्न आजै बजेट पनि प्रस्तुत हुँदैछ। समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा अघि बढ्ने दृढ इच्छा शक्ति भएको प्रगतिशील, देशभक्त र जनपक्षीय सरकार मुलुकमा छ। सातै प्रदेश तथा 753वटै स्थानीय तहमा जननिर्वाचित सरकारहरू क्रियाशील छन्। यी सबै सरकारलाई एउटै लय र तालमा उक्त गन्तव्यतर्फ अग्रसर गराउन हामी लागिपरेका छौँ। छिमेकीहरूसँगको सुसम्बन्ध र अन्य मित्र राष्ट्र संस्थाहरूसँगको हाम्रो मित्रताले आवश्यक स्रोत साधन सामर्थ्यको प्रयोग र सहकार्यमा थप अनुकूलता मिलेको छ। संविधान विपरीत राष्ट्रिय अखण्डतामाथि चुनौती बनिरहेका शक्तिहरूलाई राष्ट्रिय राजनीतिको मूलधारामा समाहित गर्ने काममा हामीले सफलता पाएका छौँ।
प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा अघि बढ्ने दृढ इच्छा शक्ति भएको प्रगतिशील देशभक्त र जनपक्षीय सरकार मुलुकमा रहेको उल्लेख गर्दै सातै प्रदेश तथा 753वटै स्थानीय तहमा जननिर्वाचित सरकारहरू यसका लागि क्रियाशील रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान विपरीत राष्ट्रिय अखण्डतामाथि चुनौती बनिरहेका शक्तिहरूलाई राष्ट्रिय मूल भावधारामा समाहित गरेको उल्लेख गर्दै हिंसा र अस्थिरताको पक्ष पोषण गर्ने शक्तिहरू पनि नियन्त्रित हुँदै गएको दावी गर्नुभयो।
गणतन्त्रको मर्यादा, गणतान्त्रिक संस्थाहरूको मर्यादा, गणतान्त्रिक प्रक्रियाको मर्यादामाथिको हमला जनताको सङ्घर्ष, बलिदान र उपलब्धिमाथिको अर्थात् हामी जनतामाथिको हमला हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। गणतन्त्रका संस्थाहरू जनताद्वारा, जनताका लागि, जनताले नै निर्माण गरेका हुन्। जनताका बलिदान र अभिमतको धरातलमा खडा भएका यी संस्थाहरूको रक्षा हुन सके मात्रै जनताको अधिकारको रक्षा र सम्मान हुँदा मात्रै जनताको सम्मान हुन सक्छ। जनताको पहुँच नभएका कुलीनतन्त्रीय संस्थाका अघि नतमस्तक हुने, तर आफ्ना लागि आफ्नै प्रतिनिधिका रूपमा कायम भएको संस्थाको भाँडो नधुने प्रवृत्तिका व्यवहार जायज, जनपक्षीय र लोकतान्त्रिक हुनै सक्दैन।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले लोकतन्त्रमाथि हमला गर्न सुरु गरेको आरोप लगाउनु भएको छ। सभापति देउवाले प्रेस स्वतन्त्रता र मानवाधिकार आयोगलाई नियन्त्रणमा लिन खोजेर सरकारले लोकतन्त्रमाथि आक्रमण गर्न सुरु गरेको उल्लेख गर्दै त्यसको रक्षाका लागि तयारी अवस्था रहन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। गणतन्त्र दिवसको अवसर पारेर बुधबार आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उहाँले लोकतन्त्रको लागि लडेको कांग्रेसले नै यसको रक्षा गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
तर आज यो के गर्दैछ कम्युनिस्टहरूले भने फेरि यस्तो किसिमका पत्रकारलाई धोका दिँदैछ। यो मानव अधिकारलाई कन्ट्रोल गर्न खोजिरहेको छ। जो मानव अधिकार भनेको प्रजातन्त्रको मूल मन्त्र हो, मानव अधिकारमाथि कन्ट्रोल गर्न खोजिरहेको छ, प्रेस स्वतन्त्रतामाथि कन्ट्रोल गर्न खोजिरहेको छ। त्यसैले फेरि यो चाहिँ नि लोकतन्त्रमाथि हमला गर्न खोजिरहेको छ उनी सरकारले। त्यसकारण चाहिँ हामी हाम्रो पार्टी साल सालदेखि नै लोकतन्त्रका लागि लडेको पार्टी हो। हिजो लडेको छ, भोलि लड्नेछ, आज लडिराखेको छ। त्यसकारण कुनै पनि हालतमा हाम्रो सबभन्दा पार्टीको महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई लोकतन्त्र हो। फन्डामेन्टल कुरा लोकतन्त्रको हो। राजालाई हटाउने कारणै त्यो हो कि लोकतन्त्रमा अहिले कहिले पनि लोकतन्त्रलाई स्वीकार गर्दैन राजाले भनेर।
सभापति देउवाले लोकतन्त्रका लागि फेरि सङ्घर्ष गर्न नपरोस् भनेर आफ्नो पार्टीले राजतन्त्रको अन्त्य गर्ने कामको अगुवाई गरेको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यालयमा तत्काल समस्या समाधान कक्ष एक्सन रुम सञ्चालनमा ल्याउनु भएको छ। प्रधानमन्त्री ओलीले सातवटै प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको समस्या तत्काल समाधानका लागि मुख्यमन्त्रीहरूसँग प्रत्यक्ष भिडियो संवाद गर्ने व्यवस्था सहित सिंहदरबार स्थित आफ्नै कार्यालयमा बुधबार एक कार्यक्रमका बीच सो एक्सन रुम उद्घाटन गर्नुभएको हो। प्रदेश सरकारका समस्या र अवस्थाहरूको प्रत्यक्ष जानकारी लिई तत्काल समाधान गर्न सो एक्सन रुम सञ्चालनमा ल्याइएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।
सुशासनलाई अगाडि बढाउन सहज हुँदैन। त्यसकारण हामीले समस्याहरू समाधान गर्न, अवस्थाहरूको जानकारी लिन र विकासका प्रयासहरूलाई अगाडि बढाउने र त्यसै गरी सुशासनका पक्षहरूलाई अगाडि बढाउन यो जुन प्रविधि र जुन अभ्यास हामीले थालेका छौँ यसले अवश्य आगामी दिनमा योगदान गर्नेछ, यसले सकारात्मक योगदान पुर्याउनेछ र हामी अगाडि बढ्नेछौँ।
त्यस अवसरमा प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गर्दै प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेशका समस्याहरू समाधान गर्न सो एक्सन रुमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भन्दै प्रधानमन्त्री ओलीप्रति आभार व्यक्त गरेका थिए। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रधानमन्त्री ओलीले स्थापना गर्नुभएको सो एक्सन रुमले संघ र प्रदेश सरकारबीच देखिएको सबै समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो।
कर्णाली प्रदेश समृद्ध नभई कर्णाली प्रदेशका एकदम पिछडिएका जनता चाहिँ सुखी नबनी, सुखारी नभई सिङ्गो नेपाल चाहिँ समृद्ध र सिङ्गो नेपाली जनता चाहिँ सुखी हुन सक्दैनन् भन्ने कुरा चाहिँ एकपटक हामी विनम्रता साथ अनुरोध गर्न चाहन्छौँ। र हामी अहिले बजेट नीति कार्यक्रमको तयारीमा छौँ। आजै सङ्घीय सरकारको बजेट पनि आउँदैछ। नीति कार्यक्रम चाहिँ प्रशंसनीय आएको छ सङ्घीय सरकारको तर्फबाट। त्यो नीति कार्यक्रम र सङ्घीय सरकारको बजेटलाई ध्यानमा राखेर अब हामी नीति कार्यक्रम र बजेट बनाउँछौँ र हाम्रो प्राथमिकता एकपटक चाहिँ प्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग राख्न चाहन्छौँ। पूर्वाधार विकास, हामीले सडक, सडक र फेरि पनि सडक, कर्णाली प्रदेशको रोजगारीको निम्ति, गरिबी न्यूनीकरणको निम्ति, समृद्धिको निम्ति यो चाहिँ पूर्वाधार, त्यसमध्ये पनि सडक यातायातको क्षेत्रमा सङ्घीय सरकारको ध्यान जानेछ।
सो एक्सन रुमबाट सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रत्यक्ष भिडियो कल गरी त्यहाँको समस्या समाधानका लागि प्रधानमन्त्री आफैले एक्सन लिन सक्ने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। 12औं गणतन्त्र दिवस कर्णालीमा पनि भव्यताका साथ मनाइयो। गणतन्त्र नेपालले आम नेपालीको सुनौलो सपनालाई साकार पार्ने प्रदेश प्रमुख खनालको विश्वास। विनियोजन विधेयक 2076 माथिको सैद्धान्तिक छलफल सम्पन्न। सांसदहरूको सुझाव अनुरूप नै आगामी बजेट ल्याउने मन्त्री ज्वालाको प्रतिबद्धता। कर्णालीको राजधानी वीरेन्द्रनगरमा खानेपानीको अभाव बढ्दै अब 96 घण्टापछि धारामा पानी आउने सुर्खेत उपत्यका खानेपानी संस्थाको भनाई। संघीय सरकारद्वारा आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक। 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको बजेट पेश। सरकारले जनताको अनुहार मलिन हुने व्यवस्था अन्त्य गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। वर्तमान सरकारले लोकतन्त्रमाथि हमला गर्न सुरु गरेको सभापति देउवाको आरोप। प्रधानमन्त्री ओलीद्वारा आफ्नै कार्यालयमा एक्सन रुम सञ्चालन। एक्सन रुमबाट सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रत्यक्ष भिडियो कल गरी त्यहाँको समस्या समाधान गरिने। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वृन्दनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।